नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साउन 23 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 8 तारिक। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, विभिन्न नेताका भनाई, यस्तै मनोरञ्जन तथा मौसम, खेलकुद सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। आउनुहोस्, समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आज श्रावण महिनाको चौथो सोमबार बिहानैदेखि देशभरका शिवालयमा भक्तजनको भीड। ज्ञानेन्द्र शाहीद्वारा जुम्लाबाट चुनाव लड्ने घोषणा। जबरा विरुद्धको महाअभियोग प्रस्ताव छानबिन प्रक्रियामा गए पनि कसरी टुङ्गिन्छ भन्ने अन्यल उस्तै। पहिलो दिन 6वटा पार्टीले दल दर्ता गरे, दलहरू चुनाव केन्द्रित छलफलमा। सीट बाँडफाँड गर्न सत्ता गठबन्धनले बनाएको कार्यदलको पहिलो बैठक बस्दै। सत्तारूढ गठबन्धन कंग्रेस निर्देशित राजनैतिक पार्टीमा परिणत भइसकेको एमालेका अध्यक्ष ओलीको टिप्पणी। जनशक्तिको अभावमा नवलपुरको मध्यबन्दु जिल्ला अस्पतालको अपरेसन सेवा 5 महिनादेखि बन्द। महोत्तरीको भंगाहामा ज्वाइँले सासू र श्रीमतीलाई मट्टीतेल खनाएर आगो लगाए। सामाजिक सञ्जाल मार्फत महिलालाई अपमान गर्ने कुँवर पक्राउ। आज बागमती र प्रदेश एका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान। दोलखामा ठूलो वर्षा, बाढी पहिरोको जोखिम। इजरायल र प्यालेस्टाइन बीचको संघर्ष विरामको घोषणा। र वेस्ट इन्डिजसँगको पाँचौं तथा अन्तिम T20 क्रिकेटमा भारत विजयी। बंगलादेशसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला जिम्बाब्वेलाई। आज श्रावण महिनाको चौथो सोमबार बिहानैदेखि देशभरका शिवालयमा भक्तजनको भीड लागेको छ। साउने सोमबारको व्रत बस्नुका साथै भगवान शिवको पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने र घर परिवारमा सुख शान्ति र समृद्ध छाउने विश्वासका साथ बिहानैदेखि शिवालयमा भक्तजनको भीड लागेको हो। साउन महिनाको अर्को आकर्षण भनेको बोलबम हो। शिव भक्तहरू पहिलो पोसाकमा सजिएर खाली खुट्टा पैदल यात्रा गर्दछन्, जसलाई बोलबम यात्रा भनिन्छ। बोलबम यात्राका लागि साउनको सोमबारलाई अझ विशेष मानिन्छ। बोलबम यात्रीहरू सुन्दरी जल पुगेर पूजा आराधना गरेका छन्। यात्रामा बालबालिका, युवादेखि ज्येष्ठ नागरिकसम्म सहभागी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकजना प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र शाहीले जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्ने घोषणा गरेका छन्। यसबारे औपचारिक जानकारी दिन उनले आज काठमाडौँको थापागाउँ स्थित अर्पण पार्टी प्यालेसमा पत्रकार सम्मेलन गर्दैछन्। आज दिउँसो 2:30 बजे पत्रकार सम्मेलन गरेर जुम्लाबाट चुनाव लड्ने औपचारिक जानकारी गराउँदछु, शाहीले भने। पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि सहभागी हुने बताएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लाबाट 2074मा माओवादी केन्द्रका गजेन्द्र महत निर्वाचित भएका थिए। अहिले पनि माओवादीबाट महत र कर्णाली प्रदेशका गृहमन्त्री भइसकेका नरेश भण्डारीको चर्चा रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव छानबिनका लागि संसदले सिफारिस समितिमा पठाएपछि उहाँ अदालत फर्कनुहुन्छ कि हुँदैन भन्ने विषयले चर्चा पाएको छ। फागुन 1 गते संसदमा दर्ता भएको प्रस्ताव हिजोदेखि प्रक्रियामा गएको हो। प्रतिनिधि सभाको हिजोको बैठकले जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव छानबिनका लागि सिफारिस समितिमा पठाएको हो। समितिले बढीमा 3 महिनाभित्र जबरासँग स्पष्टीकरण लिने र अरू अनुसन्धान गरेर प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। तर मंगिर 4मा चुनाव घोषणा भइसकेको र असोजको अन्तिम हप्तासम्म चुनावको लागि उम्मेदवारी मनोनयन हुने भएकाले छानबिनका लागि पर्याप्त समय छैन। निर्वाचन आयोगले सांसदहरूको कार्यकाल मनोनयनको अघिल्लो दिनसम्म हुने जनाएको छ। असोजको अन्तिममा सांसदको कार्यकाल अन्त्य भयो भने महाअभियोग प्रस्ताव के हुन्छ भन्ने अन्यल रहेको छ। जबराले आउँदो मंगिर 27 गते उमेर हदका कारण सर्वोच्च अदालतबाट अवकाश पाउनुहुनेछ। अवकाश पाउनु अघिसम्म महाअभियोग टुङ्गो लागेन भने उहाँ फेरि सर्वोच्च अदालत फर्कन सक्ने चर्चा भइरहेको छ। मंगिर 4 गते हुने चुनावका लागि हिजो आइतबार पहिलो दिन 6वटा पार्टीले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेपाल जनमत पार्टी, मौलिक जिरो किलो पार्टी, नेपाल समावेशी पार्टी, नेपाली हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी र जनता प्रगतिशील पार्टीले दर्ताका लागि आयोगको कार्यालयमा निवेदन दिएका हुन्। अरू दलहरूले पनि दर्ताको तयारी थालेका छन्। आयोगले यो महिनाको अन्तिमसम्ममा दल दर्ता गर्न सकिने जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति तय भएसँगै दलहरू आन्तरिक तयारीमा जुटिसकेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले, सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी लोसपा लगायतका दलहरूले चुनाव केन्द्रित छलफल र भेटघाट सुरु गरिसकेका छन्। मंगिरको चुनावमा पनि मिलेर जाने निर्णय गरेका सत्ता गठबन्धनभित्र सीट बाँडफाँडबारे गृह कार्य भइरहेको छ। मुख्य दलहरूसँगै जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाली जनता दल, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, स्वतन्त्र पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना लगायतका साना पार्टीहरूले समेत चुनाव केन्द्रित गतिविधि गर्न थालेका छन्। आगामी मंगिर 4 गते तोकिएको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सीट बाँडफाँड गर्न सत्ता गठबन्धनले गठन गरेको कार्यदलको पहिलो बैठक आज बस्दैछ। सीट बाँडफाँडको मोडालिटी तयार पार्न बनाइएको कार्यदलको बैठक आज दिउँसो 3 बजे बस्न लागेको हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी तयारी गरिएको कार्यदलका एकजना सदस्यले जानकारी दिए। यही साउन 20 गते बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूले बैठकले आसन्न निर्वाचनमा तालमेल गर्ने निर्णय गर्दै सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन् भने माओवादी केन्द्रबाट वर्तमान पुन र जनार्दन शर्मा रहेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीका राम सहाय यादव र रकम सेमजुङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य रहेका छन्। कार्यदललाई कुन दलले कति सीट लिने भनेर साउन अन्तिम सातासम्म सिफारिस गर्न भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन कांग्रेस निर्देशित राजनीतिक पार्टीमा परिणत भइसकेको टिप्पणी गर्नुभएको छ। डुब्न लागेकाहरू गठबन्धनको त्यान्द्रो समातेर ज्यान जोगाउन खोजिरहेको उहाँले बताउनुभयो। काठमाडौँमा आयोजित पार्टी निकट भूपो सैनिकको कार्यक्रममा ओलीले गठबन्धनको कुनै पनि दलसँग एक्लै चुनावमा जाने हिम्मत नरहेको टिप्पणी गर्नुभयो। एक्लै चुनावमा जाँदा गठबन्धनका सबै दल डुब्ने डरका कारण एकअर्काको फेरो समातेर चुनावमा जान लागेको अध्यक्ष ओलीले बताउनुभयो। गएको निर्वाचनमा माओवादी केन्द्रलाई एमाले डुब्नबाट बचाएको भन्दै उहाँले अहिले उक्त पार्टी आफूलाई नेपाली कंग्रेसले हेपेको महसुस गरेर पनि गठबन्धनमा रहन बाध्य भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार परिवर्तनसँगै विधि र प्रक्रिया फेरिने प्रवृत्तिले मुलुकमा नीतिगत अस्थिरता सिर्जना हुने गरेको बताउनु भएको छ। डेमोक्रेटिक लयर्स एसोसिएसन झापाको आज चन्द्रगढीमा आयोजना गरेको मुलुकको समसामयिक परिस्थिति विषयक अन्तर्क्रियामा महामन्त्री शर्माले भन्नुभयो, राजनीतिले विधि र प्रक्रिया निर्माण गरिदिने हो। सरकार फेरिएसँगै विधि र प्रक्रिया फेरिने प्रवृत्तिले नीतिगत अस्थिरताका कारण विदेशी हस्तक्षेप बढ्ने गरेको छ। मुलुकले तीव्र विकासको मार्गमा अघि बढ्न नसक्नुको कारण राजनैतिक सर्वज्ञता बन्ने प्रवृत्ति रहेको उहाँको भनाइ छ। विकास आयोजनाको वास्तविकता नबुझे दलका नेतृत्व लिएका नेताहरूले सबै थोक नबुझेको शैलीमा काम गर्दा विकास परियोजना अलपत्र पर्ने गरेको उहाँले बताउनुभयो। देशको प्रगतिका लागि कम्तीमा 15 वर्ष योजना बनाएर काम गर्न सके मात्र मुलुक अर्काको सहयोगमा चल्नु अवस्थाको अन्त्य हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अर्थ मन्त्रालयले चोर बाटोबाट कर्मचारीको तलब वृद्धि गरेको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि सरकारले जेठ 15 गते सबै तहका कर्मचारीको तलब 15% वृद्धि गरेको थियो। तर चोर बाटोबाट निजामती सेवाका शाखा अधिकृतदेखि सचिवसम्मका कर्मचारीहरूको तलब 24% बढाइएको हो। अघिल्लो महिनासम्म 37,990 तलब पाएका अधिकृतले साउन महिनाबाट 47,208 रुपियाँ तलब पाउने भएका छन्। जबकि 15% मात्र बढ्दा उनीहरूले 43,689 तलब पाउने अवस्था थियो। यस हिसाबले अधिकृतको तलब 24% वृद्धि भएको छ। अधिकृतहरूले थप 3519 रुपियाँ तलब पाउने भएका छन्। यस्तै उपसचिवको तलब 23.3% वृद्धि भएर 52,279 पुगेको छ, जबकि बजेट भाषणमा भनेअनुसार मात्र तलब वृद्धि भएको 48,737 रुपियाँ पाउने भएका छन्। यस्तै सहसचिवको तलब पनि 49,380बाट बढेर 61,050 पुगेको छ। 15% बढ्दा 56,778 तलब पाउने सहसचिवहरूले अब 23.6% बढी पाउने भएका छन्। यसैगरी सचिवको तलब पनि यो वर्ष 11,541ले वृद्धि भएको छ। 62,140 तलब पाउँदै आएका सचिवले 15% बढ्दा 72,082 रुपियाँ पाउने भए पनि अब 18.4%ले वृद्धि हुँदा 74,221 पाउने भएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्री परिषद बैठकले बजेटमा घोषणा गरे भन्दा बढी हुने गरी तलब वृद्धिका लागि स्वीकृति दिएको छ। यसले राज्य कोषमाथि थप करोडौं रुपैयाँ भार थप्नेछ। बजेटमा भनेअनुसार 15% मात्र वृद्धि गरेर तलब वृद्धिका लागि अर्थले स्वीकृति दिइसकेको अवस्थामा संसदीय समिति मार्फत चलखेल गरेर तलबको नयाँ रोस्टर स्वीकृत गराइएको हो। नवलपरासी बर्दाघाट सुस्तपूर्व नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा 5 महिनादेखि अपरेसन सेवा बन्द भएको छ। जिल्ला अस्पतालमा आवश्यक जनशक्ति नहुँदा 5 महिनादेखि अपरेसन सेवा बन्द भएको अस्पतालका सूचना अधिकारी सबिलाल सुवेदीले बताउनुभयो। गएको चैतदेखि जिल्ला अस्पतालमा अपरेसन सेवा बन्द भएको हो। जिल्ला अस्पतालमा अपरेसन पूर्व बेहोस गराउने चिकित्सक नहुँदा अपरेसन सेवा बन्द हुन पुगेको सूचना अधिकारी सुवेदीले बताउनुभयो। चैत महिना अघिसम्म कोभिड करारमा एकजना चिकित्सक रहेकोमा ती कर्मचारीले काम छाडेपछि नयाँ जनशक्ति नआउँदा अपरेसन सेवा बन्द भएको हो। चैतमा चिकित्सकले काम छोडे लगत्तै सर्जन चिकित्सक आफै बिरामी परेर सेवा रोकिएको छ र पछि 1-2 वटा सामान्य अपरेसन सेवा प्रदान गरे पनि बिरामी बेहोस बनाउने विषय नभएपछि सेवा बन्द भएको सूचना अधिकारी सुवेदीले बताउनुभयो। तनहुँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने क्रम बढेको छ। आर्थिक वर्ष 2078-79 मा मात्र अदालतमा सम्बन्ध विच्छेदका 937 मुद्दा दर्ता भएको हो। उक्त आर्थिक वर्षमा कुल दर्ता भएका मध्ये 37% मुद्दा सम्बन्ध विच्छेदको मात्र रहेको अदालतले जनाएको छ। अदालतले सो वर्ष 686 सम्बन्ध विच्छेदका मुद्दा फर्स्यौट गरेको अदालतका श्रेष्ठदार मेन बहादुर कुँवरले जानकारी दिनुभयो। सम्बन्ध विच्छेदका 251 मुद्दा फर्स्यौट हुन बाँकी भई चालु आर्थिक वर्ष 2079-80 मा जिम्मेवारी सरिआएको छ। कम उमेरमा विवाह गर्ने र उमेर पुगेपछि श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो भएपछि अदालतमा सम्बन्धका विच्छेद मुद्दा बढी आउने गरेको बताइएको छ। बाल विवाह, विपन्नता, मोबाइलको दुरुपयोग, वैदेशिक रोजगार, अशिक्षा जस्ता कारणले सम्बन्ध विच्छेदको मुद्दा बढेको पाइएको छ। महतोरीको भंगाहामा ज्वाइँले सासू र श्रीमतीलाई मट्टीतेल खनाएर आगो लगाएका छन्। भंगाहा नगरपालिका 1 कञ्चन बनकी 65 वर्षीय सासू रेशमा देवी सदा र 35 वर्षीय प्रमिला देवी सदालाई औरही नगरपालिका 8 का शंकर सदाले मट्टीतेल खनाएर आगो लगाएका हुन्। घरियासी विवादका कारण शंकरले सासू र श्रीमतीलाई मट्टीतेल खनाएर आगो लगाएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय महतोरीले जनाएको छ। जलेर घाइते भएका दुवैजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुवैजनाको अवस्था चिन्ताजनक रहेको छ। आगो लगाएर हत्या प्रयास गरी बाहिरबाट चुक्कु लगाएर सदा भारततर्फ भागेका छन्। गैराती हत्या प्रयास भएको भए पनि स्थानीयवासीले पछि मात्र थाहा पाएर घटनाबारे प्रहरीलाई जानकारी गराएका हुन्। वैदेशिक रोजगारीबाट फर्केपछि शंकर पछिल्लो एक वर्षदेखि ससुरालीमा बस्दै आएका थिए। घटनाबारे थप अनुसन्धान र हत्या प्रयास गर्ने सदाको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले सामाजिक सञ्जाल मार्फत महिलालाई हैरानी तथा अपमान गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा अश्लीलता प्रदर्शन गर्ने एक महिलालाई मानसिक तनाव तथा दुःख दिने कपिलवस्तु बुद्धभूमि नगरपालिका 3 टाँकुका 29 वर्षीय मोहन कुँवरलाई बिहिबार पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। ब्युरोको प्रवक्ता एवं प्रहरी परीक्षक पशुपति कुमार रायले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर इलाका प्रहरी कार्यालय गोरुसिंगे कपिलवस्तुको सहयोगमा कुँवरलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका कुँवरलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार 5 दिनमा थप गरी अनुसन्धान भइरहेको प्रवक्ता रायले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी समाचार। आज बागमती प्रदेश र प्रदेश एकका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद समेत श्रेष्ठका अनुसार आज दिउँसो प्रदेश एक र केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ भने राति प्रदेश एक सहित बागमतीका केही ठाउँमा ठूलो पानी पर्ने जनाइएको छ। यी दुई प्रदेशमा ठूलो पानीको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। अन्य प्रदेशमा भने आज हल्कादेखि मध्य वर्षाको सम्भावना छ। मौसमविद श्रेष्ठका अनुसार मनसुनको न्यून चापीय प्रणाली भारततर्फ सरेकाले 1-2 दिन लगातार झरी पर्ने सम्भावना छैन। यति बेला काठमाडौँ, पोखरा उपत्यका सहित आसपासका क्षेत्रमा घाम लागिरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा दोलखामा ठूलो वर्षा भएको छ। दोलखाको सिगटी, जिरी र आसपासका क्षेत्रमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो वर्षाका कारण खिम्ती खाला, झिरी खोला लगायत तामाकोशीका साना सहायक नदीमा आकस्मिक बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी आसपासका क्षेत्रमा बाढीको खतरा रहेको छ भने भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइन बीच संघर्ष विरामको घोषणा गरिएको छ। 3 दिनसम्मको भीषण संघर्षपछि इजिप्टको पहलमा संघर्ष विरामको घोषणा गरिएको हो। यसअघि सन् 2021को मे महिनामा इजरायल र गाजाबीच 11 दिनसम्म संघर्ष भएको थियो। 3 दिनसम्मको संघर्षमा 43 जना मानिसको मृत्यु भइसकेको छ, जसमा 15 बालबालिका रहेका छन्। सोही घटनामा 300 प्यालेस्टाइन घाइते भएका छन्। इजरायलको कब्जामा रहेको वेस्ट ब्याङ्कमा गाजापट्टिको आतंकवादी समूह PIJ का वरिष्ठ सदस्यको गिरफ्तारी भएपछि गाजापट्टिले इजरायलमा आक्रमण गर्न सुरु गरेको हो। यसैबीच संघर्ष विरामको उल्लंघन गरेर गाजामा भीषण आक्रमण गर्ने जनाइएको छ। र अन्त्यमा खेल समाचार। वेस्ट इन्डिजसँगको पाँचौं तथा अन्तिम T20 cricket भारतले जितेको छ। वेस्ट इन्डिजको सेन्ट्रल ब्रोभार्ड पार्कमा गैराती भएको खेलमा भारत 88 रनले विजयी भएको हो। यो सँगै भारतले श्रृङ्खला 4-1 ले जितेको छ। जितका लागि भारतले दिएको 189 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 15 ओभर 4 बलमा 100 रनमै समेटियो। वेस्ट इन्डिजका लागि सिमैन हेटमायरले अर्धशतकीय पारी खेले। उनले 56 रन बनाए भने समराहा बुक्सले 13 र डेभन थोमसले 10 रन जोडे। भारतका लागि रवि विश्नोईले 4 विकेट लिए। यस्तै कुलदीप यादव र अक्षर पटेलले 3 लिए। यसअघि टस हारेर ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनायो। भारतका लागि श्रेयस अय्यरले 64 रनको अर्धशतकीय पारी खेले। यस्तै दीपक हुडाले 38, हार्दिक पाण्डेले 28 र ईशान किशनले 11 रन जोडे। वेस्ट इन्डिजका ओडेस स्मिथले 3 विकेट लिए भने जेसन होल्डर, डेमोनिक ड्रेस र हाइडन विल्स जुनियरले 1-1 विकेट लिए। यस्तै घरेलु टोली जिम्बाब्वेले बंगलादेशसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला 1 खेल अगावै जितेको छ। गैराती हारेमा भएको दोस्रो एक दिवसीय जिम्बाब्वेले बंगलादेशलाई 5 विकेटले पराजित गर्दै श्रृङ्खला 2-0 ले जितेको हो। बंगलादेशले दिएको 291 रनको लक्ष्य जिम्बाब्वेले 47 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटायो। दुई टोली बीचको तेस्रो एक दिवसीय खेल बुधबार हुने जनाइएको छ। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।